सुनसान रात, रित्तो सडक, एक्लो म। बरालिएर हिँडेकी होइन, आफ्नो जिम्मेवारी पूरा गरेर फर्कदै सदा झैँ। न कसैको ध्यान न आफ्नै सुर। अचानक केही भयो, झस्किए म। कोही आएछ, मलाई समाएछ अनि भागेछ। म अवाक भएँ, न बोल्न सके न चिच्याए। लुरु लुरु केही नबोली आफ्नै घर आए। कसलाई भनौँ यो कुरा? आमालाई भनौँ भोलिबाट बाहिर जान बन्द होला भन्ने डर, आफ्नो स्वतन्त्रता जाला भन्ने पिर, तर त्यो साँझ को कहाँबाट आयो भनेर। साँच्ची त्यो त रात थियो, सुनसान थियो, कोही थिएन वरपर, तर आज त दिन छ, सब छन्, मलाई के को डर। प्रफुल्लित हुँदै हिँडे म। घरबाट अलि अगाडि नपुग्दै एउटाले गिद्धे नजरले हेर्यो, अलि अगाडि अर्कोले सिट्ठी बजायो, लौ अर्कोले त गीत नै गायो। अह, तर कसैले छोएको चाहिँ थिएन है। नछोइकन हेर्दा मात्र त के नै पो हुन्छ र, मनमा नराम्रो लागे पनि मेरो इज्जत नै कहाँ जान्छ र। गाडी चढे, उभिन पर्यो। एउटा केटा पछाडिबाट टपक्कै टाँसियो। बस भिड हो कि उसको नियत खोटो, या भयो कि मेरो स्कर्ट छोटो, चालै पाइन। साइडमा एक खाली सिटमा बसे, बुवा समान मानिस। एकैछिनमा उहाँको हात मेरो स्कर्टभित्र आउँदा नि अह उठेन मलाई रिस। अरे यार, साझा गाडीमा चढ्दा स्कर्ट लाउनु मेरै भुल भयो। सेता तिग्रा देख्दा कसले मन थाम्न सक्छ, मेरै मनले कह्यो। बल्ल घर पुगे अनि लामो सास फेरे। सुरक्षित पुगियो है। एउटाले हेर्यो, अर्कोले ढाड मसार्यो, अर्कोले झन्नै स्तन छोयो, तिग्रा मडारियो। तर पनि इज्जत त बच्यो है।